व्हाइट बडी मात्र होइन, त्यस्ता 10 व्हाइट बडी बराबरको भ्रष्टाचार त्यहाँ भएको छ। सभापतिज्यू, कति काम भएको छ हामी तुलना गरौँ न। लेखा समिति के को लागि हो यो?
तुलनात्मक दृष्टिकोणले सार्वजनिक लेखा समिति अलि एक्टिभ जति हुनुपर्ने त्यो नभएको हो कि भन्ने प्रचार चाहिँ हो।
करोडौँ अर्बको घोटाला छ, त्यतातिर हाम्रो केन्द्रित हुनुपर्छ। आखिर लेखा समितिले यो पन्छिने त ठाउँै छैन कि यसमा त विधेयक आउँदै आउँदैन।
उठेका विषयको जवाफ दिने भयौँ त जवाफै आउँदैन, जवाफ दिए पनि काम हुँदैन, परिणाम निस्किँदैन, निर्णय हुन्छ, निर्णय कारण हुँदैन।
परापूर्वकालमा कसैले बनाएर गएको कार्यविधि आजको दिनमा सान्दर्भिकता कमजोर भइसक्यो भने त्यसलाई हामीले रिभ्यू नगर्ने।
व्हाइट बडीको छानबिन गऱ्यौँ, वैज्ञानिक वनको हामीले छानबिन गऱ्यौँ, ट्रङ्क लाइन डेडिकेट लाइनको हामीले छानबिन गऱ्यौँ, तर कतिपय निष्कर्षमा पनि हामीले पुऱ्याएका छौँ।
लेखा समितिमा पार्टी त हुँदैन नि, सरकार हुँदैन, यहाँ सांसद मात्र हुन्छ।
ट्रङ्क लाइन र डेडिकेट लाइनको चाहिने तिर्नुपर्छ महसुल भनेर हामीले निर्णय गर्दाखेरि तपाईँले बैठक रोकेर तपाईँ भाग्नु भएको छ।
धेरै छन् उजुरी, धेरै काम गर्नुपर्ने होला होइन, तर चाहिँ यसका बारेमा यहाँ अरबौँको घोटाला कुरा उठ्यो, अरबौँ होइन एनसिएलमा खरबौँको छ।
तस्करी सरकारसँग नमिलिकन तस्करी हुन्छ, पुलिससँग नमिलिकन तस्करी हुन्छ र पुलिस सरकारसँग नमिलिकन पुलिसलाई आँट गर्छ, कहाँबाट आँट गर्छ? त्यस कारणले हामी सिक्युरिटीमा पढाएको, म इन्टरनेसनल सिक्युरिटीको विद्यार्थीको नाताले भन्दैछु।
म स्वयं पनि धेरै पटक मैले यहाँ विज्ञहरूलाई भेट्दाखेरि उहाँहरूले मलाई भन्नुभएको छ, पोखराको हाइट, रनवेको हाइट 20 फिट माथि हुनुपर्थ्यो।
भ्रष्टाचार सम्बन्धी मुद्दा त कसले हेर्छ त्यहाँ हामीले पठाउनु पर्ने होला, त्यसको अध्ययन अनुसन्धान कमसेकम प्रमाणहरू नष्ट नहुन्।
ठुला ठुला ठाउँ जोडिएका हुन्छन्, जोडिएको छ भन्दै अघि मान्य अमरेश मान्यज्यूले भन्नुभएको जस्तो यहाँ एमाले र माओवादीको के अरे काङ्ग्रेसको कुरा पनि उठ्यो।
सिमेन्टको बारेमा हामीले निर्णय गर्यौँ, उद्योग मन्त्रालयलाई निर्णय दियौँ, निर्देशन दियौँ, कार्यान्वयन भएको छैन। कार्यान्वयन गर्ने तदारुकता पनि कतै छाँटगाँट देखिँदैन।
किन भन्दा उजुरी छ हामीसित कति भन्दाखेरि 114वटा उजुरी छ। यो मिटिङ चाहिँ एक दिन बिराएर बस्नुपर्ने होइन, उजुरीका थाङका थाङ उजुरी छ हामीसित, तर हामी बैठक बस्दैनौँ। यो अनलाइनले कमै लेखेर अझै लेख्नु पर्थ्यो। वास्तवमा विगतमा पनि म सार्वजनिक लेखा समितिमा बस्दै आएको मान्छे हो। भरत बहादुर शाह भन्ने नेपाली काङ्ग्रेसको तर्फबाट लेखा समितिको सभापति हुनुहुन्थ्यो। कति काम भएको छ हामी तुलना गरौँ न। लेखा समिति के को लागि हो यो? यो पनि एउटा मिनी पार्लियामेन्ट हो। यसले देशमा भएका चाहिने राज्यको सम्पत्ति दुरुपयोग हुँदाखेरि यसले आवाज उठाउनु पर्ने यो समिति हो। हिजो हामीले व्हाइट बडीको छानबिन गऱ्यौँ, वैज्ञानिक वनको हामीले छानबिन गऱ्यौँ, ट्रङ्क लाइन डेडिकेट लाइनको हामीले छानबिन गऱ्यौँ, तर कतिपय निष्कर्षमा पनि हामीले पुऱ्याएका छौँ। यो मेरो दलको, यो मसित चिनजान भएको यो आधारमा चाहिँ हुँदैन सभापतिज्यू। तपाईँ लगायत हामी सबैलेमा सचेत हुन जरुरी छ। र अर्को कुरा मलाई के लागेको छ भन्दाखेरि सभापतिज्यूले यो चाहिने पेश गर्ने भन्नुभयो हतार हतार 9वटा उपसमिति बनाएको छ। अघिल्लो पटक ट्रङ्क लाइन र डेडिकेट लाइनको चाहिने तिर्नुपर्छ महसुल भनेर हामीले निर्णय गर्दाखेरि तपाईँले बैठक रोकेर तपाईँ भाग्नु भएको छ। त्यसो भएको हुनाले यो ट्रङ्क लाइन डेडिकेट लाइनको पनि निर्णय आज हुनुपर्छ। राज्यको सम्पत्ति दोहन गर्ने, भोलि गएर चट्याङ आयो, ट्रान्समिसन लाइनहरू उडेर गयो भने कसले ल्याउने? हजारवटा ट्रान्समिसन लाइन किन्न पर्यो भने राज्यसित कहाँबाट पैसा हुने, स्रोत कहाँबाट हुने? त्यसो भएको हुनाले यो विषयमा गम्भीर हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्हाइट बडी मात्र होइन, त्यस्ता 10 व्हाइट बडी बराबरको भ्रष्टाचार त्यहाँ भएको छ। सभापतिज्यू, तपाईँ चाहिँ हतार गर्दै हुनुहुन्छ, एक हप्ताभित्र प्रतिवेदन ल्याऊ, अगाडि बढाउँ भन्दै हुनुहुन्छ तपाईँ। त्यसो भएको हुनाले म स्वयं पनि धेरै पटक मैले यहाँ विज्ञहरूलाई भेट्दाखेरि उहाँहरूले मलाई भन्नुभएको छ, पोखराको हाइट, रनवेको हाइट 20 फिट माथि हुनुपर्थ्यो, तर त्यहाँको आयोजना प्रमुखले लटरपटर गरेर त्यो त्यही चाहिने रनवे तल नै बनाएको छ। त्यसले गर्दाखेरि ल्यान्डिङमा प्रब्लम भएको छ। आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङ गर्दाखेरि तपाईँको आधा प्यासेन्जर उतारेर लग्नुपर्छ, फ्युल हाफ गर्नुपर्छ। त्यसो भएको हुनाले अहिले यहाँ मैले मिडियामा देखिराखेको छु, पोखरामा चाहिने चार्टर फ्लाइट सुरु भयो भनेर। चार्टर फ्लाइटले पुग्छ? सर्वसाधारण जनताले त सामान्य टिकट काटेर उड्न पाउनु पर्यो। त्यसो भएको हुनाले यो एकदमै गम्भीर विषय छ। ट्रङ्क लाइन, डेडिकेट लाइन, अन्तर्राष्ट्रिय विमानस्थल पोखरा, अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध, यो तिनटालाई गम्भीरतापूर्वक लिएर अब जुन यो उपसमिति गठन भएको छ, जहाँ पुग्नुपर्ने उपसमिति त्यहाँ पुगेको छैन, त्यो पनि म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले तथ्य सत्य आधारमा जसले गल्ती गरेको छ नाम किटान गरेर कारवाहीको लागि म माग गर्न चाहन्छु। बाँकी विषयमा हामी छलफल गर्दै गरौँला। धन्यवाद।
यो समिति उपसमितिहरूको काम छिटो र छरितो गर्नको लागि सचिवालयले कम्तीमा एक दिनमा दुईवटा तीनवटा समितिको बैठक हुन सक्ने गरी किसिमको व्यवस्था गर्नको लागि पनि म आग्रह गर्दछु। यो व्यवस्था होस्, यसले काम छिटै हुन्छ। अर्को कुरा, जहाँसम्म यो उजुरीहरूको कुरा छ, उजुरी त थुप्रै छन्। अब उजुरीहरूमा पनि अब एउटा समिति बनाएका छौँ, त्यो समितिले पनि उपसमितिले पनि केलाएको होला। तर त्योभन्दा अगाडि पनि म धेरै पहिलेदेखि निर्णय गर्दै आएको छु, समितिले पनि निर्णय आएको छ। सबै मन्त्रालयहरूको सचिवहरूलाई एकचोटि बोलाएर हामीले छलफल गरौँ। सार्वजनिक लेखा समितिले गरेका निर्णयहरूलाई किन तपाईँको मन्त्रालयहरूले या संवैधानिक निकायहरूले किन तपाईँको यसलाई मान्यता दिएको छैन या लागू गरेको छैन, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग यहाँ न्याय आयोग छन्। र त्यसै गरी भौतिक मन्त्रालयका पनि कामहरू देशभरि अस्तव्यस्त अवस्थामा भएको छ। सबै निर्वाचन क्षेत्रमा एउटा एउटा रणनीतिक सडकहरू छ। रणनीतिक सडकहरूको अवस्था दुरावस्था अत्यन्त दर्दनाक अवस्थामा अहिले छ। कामहरू अगाडि बढिरहेको छैन। जस्तो हुलाकी सडकको पनि हजुरको कामहरू अगाडि बढिरहेको छैन। हुलाकी सडकको अवस्था त्यस्तै भएको छ। म गम्भीरतापूर्वक यो कुराहरू पटक पटक उठाउँदै आएको छु र आग्रह गर्न चाहन्छु। हुन त यो अहिले पूर्वको रोड यो सिल्ली बिपिनार मार्गवाला बारेमा अलिक सरकार अलिकता गम्भीर भएको छ, त्यसकारण सरकारप्रति पनि म सरकारलाई धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा यो छ, यो जुन अहिले उपसमितिहरूको कुरा आएको छ उजुरीहरूको बारेमा, यो उजुरीहरूमा पनि छनौट गरेका विषयहरू जो महत्त्वपूर्ण विषयहरू छ त्यो विषयहरू प्रवेश गरोस् र राष्ट्रिय गौरवहरूको योजनाको बारेमा पनि हामीले छलफल गर्नुपर्छ, कहाँ भएन पनि हो। र अर्को सरकार नेपाल सरकारको बजेटहरू विनियोजन भयो, त्यो भएको बजेटहरूको अहिले पनि कार्यान्वयनको अवस्था फितलो छ, कार्यान्वयनहरू भइरहेको हाम्रो समिति अन्तर्गत पर्छ कि पर्दैन। अब फेरि ज्येष्ठ 15 गते नेपाल सरकारको तर्फबाट बजेटको घोषणा हुन्छ। मलाई लाग्छ त्यो पनि 82 र 83 को बजेटको बारेमा योजना कतिसम्म दिने हो, सरकारको तर्फबाट 3 करोडभन्दा तल योजना नदिने घोषणा गर्छन्, तर योजना दिने बेलामा तपाईँको 1 लाखको पनि 50,000 को पनि तपाईँको योजना रातो किताबमा उल्लेख भएको पनि पाइन्छ। त्यस्तो किसिमको नहोस्। सार्वजनिक लेखा समिति लेखा अर्थसित जोडिएको भएको कारणले गर्दा म यो आगामी 82 र 83 को बजेटमा पनि एक दिन कुनै दिन यसको बारेमा छलफल गर्न सरकारलाई हामी केही कुराको लागि सुझाव दिउँ भन्ने आग्रह गर्दै र अहिले उपसमितिहरूको बारेमा जुन छ कर्मचारीको व्यवस्थापन गरियोस् र एक दिनमा 2 र 3 वटा बैठक हुने गरी व्यवस्था मिलाउनको लागि मान्य सभापतिलाई आग्रह गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। अन्त्य गर्नुभन्दा अगाडि मुस्लिम दाजुभाइ दिदीबहिनीहरूको रमजान पर्व छ र त्यो रमजान पर्वको शुभकामना पनि यही बैठकको माध्यमबाट म दिन चाहन्छु। धन्यवाद।
सबभन्दा पहिला त मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म चाहिँ धेरै पछि यो समितिमा आएको मान्छे हुँ। कुनै पनि समितिमा बसेर काम गर्ने मौका मैले पाइसकेको अवस्था होइन। तर जति पनि मान्यज्यूहरूले विभिन्न उपसमितिहरू बनाएर काम गर्नुभएको छ, धेरै काम भएको पनि सुनियो, अलिअलि काम बाँकी छ भन्ने पनि सुनियो। कामको प्राथमिकताको बारेमा अलिअलि यहाँ छलफल पनि भयो। तर सबैले एक स्वरले के भनिरहेछौँ भने हाम्रो समितिको काम प्रभावकारी भएन भन्ने कुरा गर्यौँ। अब त्यो कुरा चाहिँ हामीलाई नै प्रश्न हो त्यो चाहिँ। त्यस कारणले गर्ने पनि हामी नै हौँ, भन्नुपर्ने पनि हामीलाई नै हो, जे बाँकी छ गर्नु पनि त्यो काम पनि हामीले नै गर्नुपर्ने भावनाले अब कार्यविभाजन पनि धेरै भएकै रहेछ। अब यसमा के कुरा परिमार्जित गरेर सुधार्न जानु पर्यो भन्ने विषयमा पनि धेरै छलफलहरू भइसकेका छन्। अब आज विशेष गरी महालेखा परीक्षकको 23औं प्रतिवेदन र उजुरीका बारेको एजेन्डा यहाँ छ। अब यहाँ कुरा पनि उठ्यो सन्दर्भमा कि अधिकारको हिसाबले हाम्रो के अधिकार हो, हामीले कहाँ पठाउनु पर्ने हो, यहाँ सम्परीक्षणका कुराहरू पनि यो त यो महालेखा परीक्षकको प्रतिवेदनमा हामीले छलफल गर्ने हो र त्यसमा अन्तिम अवस्थासम्म सम्परीक्षण अधिकारले सार्वजनिक लेखा समितिलाई नै हो। यसमा यसको विवादको विषय हुनु नपर्ने हो। र अब कुरा के छ भनेदेखि चाहिँ यहाँ केही विषयहरू उठेका पनि छन्। अब हामीले मन्त्रालयगत रूपमा, कार्यालयगत रूपमा, विभागगत रूपमा जे जे छलफलको विषयहरूलाई अगाडि सार्नु पर्ने हो, यो अरू भए गरेका केही क्रियाकलापहरूका बारेमा त्यो हुँदै पनि आएको र बाहिर सरस्वती बाहिरबाट पनि हेर्दाखेरि चाहिँ तुलनात्मक दृष्टिकोणले सार्वजनिक लेखा समिति अलि एक्टिभ जति हुनुपर्ने त्यो नभएको हो कि भन्ने प्रचार चाहिँ हो। तर कामको रफ्तारलाई हेर्दा धेरै भएका पनि छन्, तर कतिपय कुरा अल्मलिएको जस्तो पनि छ। यहाँ कुरा उठ्यो, छलफल गरेर केही कार्यालयलाई, मन्त्रालयलाई, विभागलाई यो कुरा के हो भनेर चाहिँ जानकारीको लागि लेखिएको पनि छ, तर जवाफ आएन भन्ने पनि सुनियो। हामीले लेखा लेखै गर्ने अनि जवाफ आएन भने बस्ने पनि त होइन होला। यसका बारेमा पनि कुरा चाहिँ लाउनै पर्छ, नभए उहाँहरूले चाहिँ यसलाई मतलब गरेर बस्नुहुन्न पनि। मलाई पनि यो पुरानो अलिकति अनुभव पनि छ। मैले पहिला पनि भने 10-11 वर्ष चाहिँ यो समितिमा म पनि बसेर काम गरेको मान्छे। र निर्वाचनमा म संसदीय चुनाव हार्नुको कारण चाहिँ अब यो माओवादीको जगजगी मात्रै होइन, यो समितिमा दुईटा समितिमा उपसमितिमा बसेर काम गरेँ। कामको गर्छु भनेर मिहिनेत गरेर गर्दाखेरि अर्थ मन्त्रालयको बेरुजी हेर्ने उपसमिति संयोजक पनि भएँ। अहिले सक्नु भएको मान्यज्यूले अर्को माग्यो भने जस्तो मैले मागेँ, फेरि मलाई भौतिक पूर्वाधार मन्त्रालय पनि दियो। दुइटै काम चाहिँ बेसरी गरियो। तर समय 8 घन्टासम्म एउटा मिटिङमा बसेका छौँ हामी, 8 घन्टासम्म। अब त्यसले गर्दा मिटिङ हप्तामा दुईवटा तिनवटा दुईवटा तिनवटा गऱ्यौँ। त्यसले गर्दाखेरि पनि आफ्नो चुनाव क्षेत्र कम जान पाएको कारणले पनि अब यो चुनाव हार्ने एउटा कारण थियो, यो पनि हो। त्यसले सजिलो चाहिँ छैन, यो मिहिनेत गरेर काम गर्दाखेरि त्यति सजिलो चाहिँ छैन। विषयवस्तु धेरै छन्, खट्नुपर्ने धेरै हुन्छ। तर अब जे जे भए पनि हामी यहाँ आइसकेपछि अब गर्ने चाहिँ हामीले नै हो। यसका लागि मिहिनेत गर्नुपर्ने कुरा चाहिँ अब पहिलाको भन्दा अलि बढी मिहिनेत गर्नुपर्ने नै हुन्छ। र सम्परीक्षणको कुरामा पनि बढी खट्नै पर्यो। त्यसपछि अब यो उजुरीका बारेमा 48वटा उजुरीलाई चाहिँ यो अहिले प्रायोरिटी दिएको रहेछ। अहिले यहाँ कुरा उठ्यो यो एनसिएल र स्मार्टका बारेमा, धेरै छन् उजुरी, धेरै काम गर्नुपर्ने होला होइन। तर चाहिँ यसका बारेमा यहाँ अरबौँको घोटाला कुरा उठ्यो, अरबौँ होइन, एनसिएलमा खरबौँको छ। यसको एकजना जानकार मान्छे म पनि हुँ। समितिलाई आवश्यक परेको बेलामा उचित दिनमा यसका लागि तथ्याङ्कहरू म पनि पेस गर्छु होइन। तर अब यस्तो विषयमा ठुला ठुला ठाउँ जोडिएका हुन्छन्, जोडिएको छ भन्दै अघि मान्य अमरेश मान्यज्यूले भन्नुभएको जस्तो यहाँ एमाले र माओवादीको के अरे काङ्ग्रेसको कुरा पनि उठ्यो। अब त्यो उठिया जति कुरालाई सबै हो भन्ने यही हो भनेर आरोप लाउने हो भने अहिले सबभन्दा महालेखा परीक्षकको प्रतिवेदनको आधारमा सबभन्दा बढी बेरुजो मध्य प्रदेशमा छ। अब यसको मतलब मध्य प्रदेशका मान्यज्यूहरू त्यहाँ जोडिया हुन्छ त? होइन, हुँदैन नि। त्यस कारणले को को जोडिया छ ठिकान लाउँ, सबैको एक स्वर भइहाल्छ। को कोले चाहिँ त्यसमा के भूमिका खेल्ने हो। र यो उजुरीको बारेमा हामीले अलिकता मिहिनेत गरेर चाहिँ काम गर्ने हो भने मुलुकका लागि यो बेरुजु फर्स्यौट गर्ने, सम्परीक्षण गर्ने मात्रै कुरा होइन कि खरबौँ खरब रुपियाँ पैसा राज्यको ढुकुटीमा उपलब्ध गराइदिनका लागि पनि यो समितिले ठुलो भूमिका निर्वाह गर्न सक्छ। तर हामीले पनि निष्पक्ष भएर दम राखेर काम चाहिँ गर्नु पर्यो है। त्यसैले यो उजुरीका हकमा पनि जस्तै उपसमितिहरू बनाएर विभिन्न अब कार्यालय वा मन्त्रालयहरूको जिम्मा काम लगा जस्तै गरी यो पनि यसलाई चाहिँ सानो सानो कमिटीहरू बनाएर यो 48वटा एउटा उपसमितिले हेर्ने कुरा त्यति सहज नहोला, तथ्य प्रमाण जोड्नु पर्ला। अनि हामीले पनि फेरि यो चाहिँ विज्ञहरूलाई पनि बोलाउनु पर्ने होला त्यो विषयमा, लयरहरू अथवा यस क्षेत्रका विज्ञहरू। अब यहाँ चाहिँ एउटा महत्त्वपूर्ण समस्या चाहिँ के देखियो, हिजो पनि थियो आज पनि देखियो र मान्यज्यूहरूले कुरा पनि उठाउनु भयो भन्दाखेरि मिटिङ धेरै बसिरहँ, छलफल गरौँ भन्दाखेरि हामीलाई त कार्यालयको चाहिँ प्रतिनिधि पनि चाहियो, कर्मचारी पनि चाहियो। कर्मचारी दिने कुरामा चाहिँ हामीले चाहे जस्तो दिन सक्ने स्थिति देखिँदैन।
त्यसका लागि के गरी व्यवस्थापन गर्ने हो? अब धेरै छलफल गरेर कुरा विषयवस्तु टुङ्ग्याउनका लागि धेरैवटा मिटिङ बस्नु पर्यो, एकै दिन उपसमितिको पनि धेरै मिटिङ बस्नुपर्ने होला, तर त्यसको लागि चाहिँ हामीलाई प्रतिनिधि नभए समस्या हुन्छ। हिजो पनि हामी धेरै दिन मिटिङ बस्थ्यौँ भन्थ्यौँ, महालेखा परीक्षकको कार्यालयले नै हामीलाई चाहिँ भने जति चाहिँ स्टाफहरू त्यहाँबाट दिन सक्ने अवस्था थिएन, अनि हामी चाहिँ चक्लिएर बस्नु पर्थ्यो। त्यहाँदेखि यो व्यवस्थाको लागि पनि के गर्ने हो? यतातिर आएर के अरे अघि सुनेको खाना खुवाउने पैसा छैन, खाजा खुवाउने पैसा छैन, चिया खा चाहिँ देखेँ म त चिया नै खानु पर्दैन कहिले, म त निःशुल्कै भएँ, म चाहिँ त पानी खाएँ, त्यो पनि शुल्क लाग्छ भने यो त्यो चिज पनि छैन। भने यो कर्मचारीहरू, त्यो तहका कर्मचारीहरू उपलब्ध गराउने विषयमा पनि सोचौँ, छलफल गरौँ र हामीले कसलाई भन्नुपर्ने हो त्यो गरौँ। र अर्को कुरा चाहिँ जसलाई ताइता लाएर लेखेर चिठी लेखेका छौँ त्यो नआएको विषयमा अघि मान्यजीले कुरा पनि राख्नुभयो। प्रधानमन्त्रीज्यूको कुरा विशेष परिस्थितिमा बोलाउने बेग्लै हो, मुख्य सचिवजी लगायत सचिवजीहरू हामीले बोलाएर हामीले सिङ्गो यो मिटिङ गर्ने बेलामा सबैलाई राखेर चाहिँ बेला बेला त्यो छलफलको विषय हामी पनि आन्तरिक रूपमा हामीले गरेका कामहरू यो चाहिँ बोल्डली आफ्ना कुरा राख्न सक्ने हुनु पर्यो र उहाँहरूबाट के सहयोग भएन भन्ने कुरा पनि हामीले त्यो राख्नु पर्यो र किन चाहिँ यसको जवाब आउँदैन भन्ने कुराको विषयमा पनि उहाँहरूलाई पनि किन कुरा नराख्ने, तर सचिवजीहरू मात्रै राखेर हुँदैन, मुख्य सचिवज्यू राख्नुपर्छ। राखेर त्यो छलफललाई अगाडि बढाउँदा राम्रै हुन्छ। र म चाहिँ अब अहिले समयको हिसाबले चाँडो प्रतिवेदन पेस गर्नुपर्ने बेला, काम अलि बाँकी रहेको बेला, तर सम्बन्धित निकायहरूले रेस्पोन्स गर्ने कुरा चाहिँ नगरिरहेको अवस्थाले पनि त हाम्रो कारवाही प्रभावित त भएको छ नि। त्यस कारणले त्यो कुरालाई चाहिँ हामीले कहाँ लगेर चाहिँ यो मिलाउन सक्ने हो। यो प्रतिवेदन केही दिन पछि बुझाएर हुन्छ भने अगाडि हामीले एक हप्ता मिटिङ राखेर उहाँलाई पनि बोलाउनु पर्यो र किन भएन भन्नु पर्यो। त्यो सहित आउँदा हाम्रो चाहिँ काम प्रभावकारी हुन्छ कि होइन, त्यसले प्रभाव अझ बढी पर्छ कि, त्यो हिसाबलाई पनि राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
किनकि प्रतिनिधि सभा या जुनसुकै ठुलो सत्ताको छाया हुन्छ, सरकारसँग बहुमत हुन्छ, सरकारको जुन काम कारवाही प्रक्रिया हुन्छ त्यही अनुसार प्रतिनिधि सभाको काम कारवाही देखिन्छ। सरकारले राम्रो काम गर्यो भने प्रतिनिधि सभा पनि राम्रो काम गर्नै सक्दैन, किन बहुमत उसको हुन्छ। बहुमतीय यो लोकतन्त्रमा बहुमत सबै थोक हो। त्यस कारणले टाउको गनेर शासन हुने व्यवस्थामा त्यही जहाँ मोरल हुँदैन, एथिक्स हुँदैन, ट्रान्सपेरेन्सी हुँदैन, डिसिप्लिन हुँदैन, तर समितिको काम जनताले निहालिराखेको हुन्छ। जस्तै मिडियाले पनि निहालिराखेको छ, कतिले लाइभ गरिराख्नुभयो होला, कतिले रेकर्ड गरिराख्नुभयो होला। समिति भनेको मिनी पार्लियामेन्टबाट नै हो र खास गरी लेखा समितिको काम कारवाहीसँग सरकार र देशको काम कारवाही जोडिएको हुन्छ। लेखा समिति किनकि पार्लियामेन्ट्री सिस्टम स्टार्ट हुँदाखेरि एउटा समितिको मात्र कन्सेप्ट थियो, त्यो थियो लेखा समितिको। किनकि जसले गभर्मेन्ट कन्ट्रोल गर्छ त्यसको ट्रेजरीको अडिट पार्लियामेन्टेरियनले अपोजिसनले अडिट गर्नुपर्छ ताकि कसैले मोनोपोली नहोस्। मोनोपोली रोक्नलाई लेखा समितिको गठन भएको हो। र मूल सिद्धान्तबाट नै हामी च्युत भएछौँ। हामी के भन्छौँ, सरकारको एजेन्डा बोक्छौँ, सरकारको एजेन्डालाई पास गराउन खोज्छौँ। आखिर डेडिकेटेड ट्रङ्क लाइनको पैसा त उठेन, हामी सरकारको एजेन्डा थियो, मन्त्रीले रात दिन कुलमान झगडा गरेको थियो, त्यसै एजेन्डामा हाम्रो समिति पनि फस्यो। तर ट्रङ्क डेडिकेटेड लाइनको राज्यको जनताको नजरमा त केही काम भएन नि, नेताजीको काम भयो होला, तर जनताको त ट्रङ्क डेडिकेटेड लाइनमा के काम हो? एक रुपियाँ पनि त जम्मा गरेन। जम्मा गर्न लाग्दा पनि सरकार रोकिदिइहालेको नजम्मा गर, त्यो त हामीलाई पनि थाहा छैन, किनकि नजिकमा चिनेको व्यापारी त हामी पनि चिनेको छौँ नि। अब एकातिर जो बोल्ने सांसद छ हामी जस्ता छुछो पनि हुने, काम त्यही ढाकको तिन पात भन्छ, काम जस्तै त्यस्तै। दोस्रो कुरा उजुरी यदि पर्छ भने सबै उजुरी इन्टरटेन गर्न पनि हामी जरुरी छैन, त्यसलाई हामी जो हाम्रो एरियामा पर्दैन त्यो पनि नगर्ने। दोस्रो कुरा साना साना कहाँ कुलो बनेन कहाँ भत्क्यो त्यो होइन, हामी लार्जर जुन जहाँ अर्बौँ अर्बौँको घोटाला छ त्यसको हामी करोडौँ अर्बौँको घोटाला छ त्यतातिर हाम्रो केन्द्रित हुनुपर्छ। आखिर लेखा समितिले यो पन्छिने त ठाउँै छैन कि यसमा त विधेयक आउँदै आउँदैन, कि विधेयक बनाउन बिजी भयो त्यस कारण सरकारको कानुन पास हुन सकेन, हाम्रो समितिको कारणले कानुन रोक्यो विधेयक बनाउन। लेखा समिति मात्र यस्तो संसदीय समिति हो जहाँ विधेयक आउँदैन, कुनै किसिमको विधेयक आउँदैन। त्यसको अर्थ के हो भने यो गभर्नेन्सको सबभन्दा रेगुलेटरी निकाय हो।
किनकि गभर्नेन्समा प्रशासन मात्र होइन, आर्थिक कारोबार जोडिएको हुन्छ। देशको विकास पनि भएन, त्यो पनि लेखा समितिको कन्सर्न हुनुपर्छ। पैसा किन खर्च भएन? तलबमा खर्च हुन्छ, भत्तामा खर्च हुन्छ, मन्त्रीजीको गाडीमा खर्च हुन्छ, तर विकासमा किन खर्च हुँदैन? त्यो कसको कन्सर्न हो? किनकि खालि हामी महालेखा परीक्षकको जुन अडिट छ त्यसलाई अडिट गर्ने त्यतिको लागि लेखा समितिको कन्सेप्ट होइन। मैले लेखा समितिको आज आउने बोल्नको लागि नै कन्सेप्ट वर्ल्ड वाइज पढेर आएको छु कि के हो कन्सेप्ट यसको। यसको कन्सेप्ट के भने सरकारको 1 रुपियाँ होस् चाहे 1000 करोड होस्, कुनै पनि गलत तरिकाले यदि त्यो उपयोग भएछ त्यो पैसाको दुरुपयोगको लेखाजोखा राख्ने लेखा समिति हो। त्यसमा हामी चुकेकै छौँ। दोस्रो कुरा, मैले केही कुरामा असहमति सभापतिसँग आग्रह गर्दै, कुनै पनि उपसमिति गठन हुन्छ, खास गरी अध्ययन प्रतिवेदनको लागि ग्राउन्डमा जाने जुन फिल्ड भिजिट हुन्छ, त्यसको टिआर लेख्नुपर्छ, 15 दिनभित्रै त्यसको रिपोर्ट आउनुपर्छ। त्यो ठगी हो, जस्टिस डिले जस्टिस डिनाइ भन्छ। अब जाँदाखेरि एउटा पार्टीको सरकार हुन्छ, फर्किँदाखेरि बुझाउँदाखेरि 6, 7, 8 महिनामा अर्कोको सरकार हुन्छ, त्यसपछि सरकारको इन्ट्रेस्टले त्यो समितिको सदस्यहरूले हेराफेरी गर्न थाल्छ। मेरो एकदम क्लियर आरोप छ, किनकि सरकार बदनाम गर्नु हुँदैन, त्यो पार्टीको त डिफेन्ड गर्ने काम हो। त्यो लेखा समितिमा पार्टी त हुँदैन नि, सरकार हुँदैन, यहाँ सांसद मात्र हुन्छ, जनताको प्रतिनिधि मात्र हुन्छ। त्यस कारणले म आफूलाई लज्जाबोध गर्छु कि दुईवटा समितिमा उपसमितिमा म गएको थिएँ, एउटा हुलाकीमा गएको थिएँ, एउटा भैरवामा गएको थिएँ, जसको प्रतिवेदन बुझाएन। बरु यसरी सल्लाह गरौँ कि यो कार्यकालपछि अर्को कार्यकालमा बुझाउँ कि यो सरकारलाई केही गर्नै पर्दैन। अनि किनकि अब जब 8 महिना 9 महिनामा जाबो एक ठाउँको प्रतिवेदन बुझाउन सक्दैन भने देशको 50 ठाउँमा बेथिति छ, त्यसको प्रतिवेदन कति लाख वर्षमा बेचिन्छ। त्यस कारणले त्यो टिआरमा हुनुपर्छ, 15 दिनमा प्रतिवेदन गर्नुपर्छ। आखिर जनताको ट्याक्सले त हामी टिकट काटेर त गएँ, भत्ताले त होटलमा बसेँ र बसेँ कि केही होइन। अब होइन यो पार्टीको बेलामा भएछ, यो डिजी बचाउनु पर्यो, यो सचिव बचाउनु पर्यो, यो अनि हुलाकीको डाइरेक्टर बचाउनु पर्यो, यो पुलको किन लेख्ने, त्यो कुराहरूले। दोस्रो कुरा, अख्तियार सम्पत्ति शुद्धिकरणलाई हामी धेरै निर्देशन दिएका छौँ, केही पनि भएको छैन। मेरो अनुरोध के छ भने एकचोटि प्रधानमन्त्रीजीलाई बोलाएर सबै मुख्य सचिव मन्त्री सचिवहरूलाई राखेर कि तपाईँहरूको काम कारबाही ठिक छैन। अहिले भर्खर म बाटोमा आउँदाखेरि पढिरहेको थिएँ, जम्मा सहरी विकासको 18% अहिलेसम्मको प्रगति छ, पुँजीगत खर्चको 18% मात्र प्रगति छ। उता साधारण खर्चको त 100% प्रगति हुन्छ, बरु 110 हुन्छ, रकमान्तर गरे पनि 110 हुन्छ। तर जो जनतासँग जोडिएको विकास निर्माण हुन्छ त्यो छैन। अनि बजेट बनाउने कार्यान्वयन नहुने त बजेट किन बनाउने? त्यस कारण यो सबै छलफलको थलो यहाँ आउनुपर्छ। त्यस कारण मेरो यो सभापतिसँग विनम्रतापूर्वक अनुरोध के छ भने जुन स्पिरिटमा लेखा समिति जानुपर्ने थियो त्यो गएकै छैन। त्यो म आफ्नो व्यक्तिगत तहबाट छु कि हामीले जनताको आकाङ्क्षा अनुसार काम गर्न सकेन, चाहे बाध्यता जे होस्, हामी बिरामी भयो होला, पार्टीमा काम लाग्यो होला, अरू सबै यही गर्नुपर्छ, क्षेत्रको काममा लाग्यो होला, तर एकचोटि जित्या छ त्यसमा काम नगर्ने, अर्कोचोटि जित्नलाई दिनका दिन धाइराख्ने, उसलाई त जति दिन छ, भोलि भूकम्प भयो भने हामी रहन्छौँ कि रहँदैन, अर्को चुनावको लागि किन तात्ने। त्यस कारण अहिलेको काम कारबाही गरौँ। मेरो एकदम आग्रह के छ भने कि यो जुन खास गरी 3-4वटा सेक्टरमा ठुलो व्यथिति छ, टेलिकम सेक्टरमा जहाँ ठुलो ठुलो संस्थान छ, मलाई एकदम हुन्छ कि मसँग हरेक कुराको लिखित प्रमाण हुँदैन, मौखिक प्रमाण हुन्छ। सरकारको संलग्नतामा सिमेन्ट फ्याक्ट्रीको भाउ बढाएको छ र त्यसकारण समितिको भ्यालु समितिको कुनै निर्देशन कार्यान्वयन भएन। को व्यापारी त्यसले कार्यान्वयन नगर्ने सुख पाउँछ? किनकि त्यहाँ मन्त्रीको मिलीभगत छ, प्रधानमन्त्रीको मिलीभगत छ। मलाई थाहा छ कि उहाँले पिठमा हात राख्नुभएको छ, तिमीहरूको डेडिकेटेड ट्रङ्क लाइनको पैसाको जति उठाउनु छ, तिर्नु छ त्योभन्दा बढी सिमेन्टमा कमाइहाल, पछि तिर्नै पर्यो भने हामी देखाइहाल्यौँ। यो त हुँदैन नि। 10 रुपियाँ 20 रुपियाँ महँगाई बढ्छ, 50 रुपियाँ बढ्छ, बोराको 200 250 रुपियाँ बढ्छ। यो कङ्गारू स्टेट हो। कङ्गारू स्टेटको हामी कङ्गारू समिति हो। म त यसको स्वीकार गर्छु। कङ्गारू स्टेट भन्छ लथालिङ देशको भत्ताभुङ चाला भन्छ नि, लथालिङ देशको भत्ताभुङ चाला हो। पहिला कोर्टको बारेमा यो वर्ड हुन्थ्यो, कङ्गारू कोर्ट भन्थ्यो। तर स्टेट नै जब अर्डरमा हुँदैन भने आखिर हामी त्यसको उपदेश किन सुन्नको लागि बोलायौँ? त्यो मन्त्रीको उपदेश हामी सुन्नुपर्ने, त्यो व्यापारीको उपदेश सुन्नुपर्ने, जो हाम्रो समितिको निर्देशन कार्यान्वयन हुँदैन भने उसको उपदेशको लागि समितिको तर्फबाट एक कप चिया खर्च भएछ, त्यो पनि गलत भएछ। उपदेश सुन्नलाई हामी यहाँ बसेका होइन, कार्यान्वयन गर्नको लागि बसेका हो। त्यस कारण मिनी पार्लियामेन्ट र लेखा समितिको बैठक वास्तवमा हरेक दिन हुनुपर्ने, न त कम्तीमा हप्तामा एक दिन हुनै पर्ने।
त्यो पनि टिआरमा लेखौँ अनि समितिको सबै साथीहरूलाई बोलाउँ। हप्तामा एकचोटि बैठक भएन भने त के को लागि समिति? बरु सालमा 12वटा गर्नु छ, एक एक महिनामा गर्नु छ भने त 12वटा गर्ने, त्यसमा पनि 2-3 महिना दसैँ तिहार छठ सबै छुट्याइदिउँ, त्यसपछि संसद नचलेको लागि छुट्याइदिउँ। त्यस कारणले मेरो एकदम अनुरोध छ कि सरकारको अहिलेको पाला, अहिलेको जति नियुक्तिहरू भएछ, जति काम कारवाही भइरहेछ, कुनै पनि काम भ्रष्टाचारसँग छुटेको छैन, सबै भ्रष्टाचारसँग जोडिएको छ। नियुक्तिमा पनि जोडिएको छ, निर्देशनमा पनि जोडिएको छ र ठुला ठुला। त्यस कारणले जस्तै नेपाल ट्रस्टको जग्गा हामी हेर्ने कि नहेर्ने, आज न्युज आइरहेको छ, ठुलो न्युज छ 1%। त्यस कारण यस्ता धेरै कुराहरू छन्। त्रिभुवन विश्वविद्यालयको जग्गा को रिपोर्ट आयो, त्यो फिर्ता भयो कि भएन, त्यो कसले हेर्ने, हामीले हेर्ने होइन। त्यस कारणले यस्ता प्रतिवेदन बन्दै जाने र जस्तै हाम्रैमा छ 6 महिना सालभर देखिरहेको छु, एउटाले बोलाएर भन्छ यसलाई बचाइदियो, एउटाले बोलाएर बचाउँछ, हामीसँग पनि आउँछ। म भन्दिनँ कि मसँग यो कुरा आएको होइन। अब त्यत्रो पतञ्जलीको जग्गाको छ, हाम्रो समिति कोही चासो छैन, सबैको पार्टीबाट अंशो लाग्छ। त्यसै कारणले जनताको अनुसार हामी काम गर्नुपर्ने, त्यसमा हामी कहीँ चुकेको छौँ। व्यक्तिगत यसमा मलाई लज्जाबोध पनि छ, अपराधबोध पनि छ कि जनताको काम गर्न सकिन्, किनकि एक्ला बृहस्पति पनि झुटो हुन्छ। हामी स्वतन्त्र सांसद भएर पनि चाहन्छु कि सिस्टममा, तर यहाँको देश बिगार्ने सिस्टममा अगाडि हामी जति बढ्छौँ देश सम्हाल्ने सिस्टममा अलिकति पनि सहयोग गरेको भए सुशासन हुन्थ्यो र आर्थिक अनियमितता घट्थ्यो। आर्थिक अनियमितता बढेको छ। आजको कुरा भन्दैछु, जाँदा जाँदा लास्टमा भन्छु, यो देश यस्तो छ कि 25 करोड रुपियाँ ट्रकमा लिएर जान्छ, अनि यो त रेगुलरको काम थियो नि, एकचोटि समातेको आखिर। अनि भर्खर टोखाबाट एउटा ट्रक अहिले प्रेस पुरा जानकारी गर्छ, तर 25 करोड रुपियाँ पैसा छ क्यासै। त्यो देशमा त क्यासको कमी छैन। अनि त्यो समात्यो किन? त्यो सुन तस्करीको पैसा हो। त्यो त जसले पनि बुझ्छ नि कि जहिले पनि केरुङ नाका त सुन तस्करीको लागि फेमस छ नि, तस्करीको लागि फेमस छ नि। त्यो तस्करी सरकारसँग नमिलिकन तस्करी हुन्छ, पुलिससँग नमिलिकन तस्करी हुन्छ, र पुलिस सरकारसँग नमिलिकन पुलिसलाई आँट गर्छ, कहाँबाट आँट गर्छ? त्यस कारणले हामी सिक्युरिटीमा पढाएको, म इन्टरनेसनल सिक्युरिटीको विद्यार्थीको नाताले भन्दछु, पोलिटिसियन, सिक्युरिटी सुरक्षा निकाय र तस्कर स्मगलरको नेक्सस हुन्छ। यो तिनटामा एउटा टुट्यो भने त्यो गर्न सक्दैन। राजनीतिकले अपराध बनाउने हो, राजनीतिक अपराध सबभन्दा ठुलो अपराध हो, राजनीतिक भ्रष्टाचार सबभन्दा ठुलो भ्रष्टाचार हो, राजनीतिकको आरमै पुलिसले तस्करी गराउने हो। यो दुनियाँको नियम हो। यो सिद्धान्तिक कुरा पनि भन्दैछु। मैले पिएचडी गर्दाखेरि इन्टरनेसनल सिक्युरिटी पढ्दाखेरि हामीलाई थ्योरी पढाउँथ्यो, थ्योरी त अब त प्र्याक्टिसैमा देखिरहेको छु। जो सबभन्दा ठुलो पदमा छ, सबभन्दा बढी उद्देश्य, सबभन्दा बढी पैसा समातेर बसेको छ, पैसा समातेर त गुट कब्जा भएछ नि, गुट कब्जा भएछ, पार्टी कब्जा भएछ। त्यस कारणले यो तस्करको संरक्षक ठुला ठुला नेता हुन्, सामान्य सांसद होइन। त्यस कारणले यो विभिन्न किसिमको व्यक्तित्वको लागि कम्तीमा यहाँ कार्यान्वयन नभए हामी बोल्न पायो भने जनता त बुझ्यो कि यसले केही बोलिरहेको छ पनि, काम पनि गरिरहेको छ, र बोल्न पनि नहुने त्यो कस्ता गणतन्त्रको अभ्यास गर्दैछु, लोकतन्त्रको अभ्यास गर्दैछु। त्यस कारणले यो जुन गणतन्त्र लोकतन्त्रको गलत पद्धतिको अभ्यास नै यसको लागि खतरा हो। मैले संसदमा पनि भनेको छु कि गणतन्त्रको खतरा काङ्ग्रेस एमालेबाट छ, हिजोको दिनमा बहुदलको खतरा काङ्ग्रेस एमालेबाट भएको थियो, अहिले पनि खतरा काङ्ग्रेस एमालेबाट छ। धन्यवाद।
यो सार्वजनिक लेखा समितिको बेरुज फर्सीहरूसँग सम्बन्धित विषय उपसमिति, म एउटा उपसमितिको संयोजक भएको नाताले मेरो मातहतमा रहेको उपसमितिमा आएका सबै विषय वस्तुहरू मैले त टुङ्ग्याएर सबभन्दा पहिले नै टुङ्ग्याएर पठाइसकेको छु र केही विषय उपसमितिले नटुङ्ग्याएका कैयौँ विषयहरू समितिमा ल्याउने भनिएको छ, ती विषयहरू बाँकी छन्। यसलाई कहिले अब फेरि यो पनि सानो टिम बनाएर समितिमा ल्याउने भनेर जम्मा गरिएका विषयहरू केही छन्, त्यसलाई पनि फेरि सर्टलिस्ट गरेर छलफल प्रक्रियामा गएर टुङ्ग्याउनुपर्छ। यो मस्यौदा तयार गर्नुभन्दा पहिले टुङ्ग्याउनुपर्छ भन्ने मेरो मान्यता छ। दोस्रो कुरो उजुरीहरू, हामीले 100वटा उजुरीहरू हाम्रो सार्वजनिक लेखा समितिमा परेका उजुरीहरूको पर्याप्त चाहिँ हामीले अध्ययन गरिसक्दा उजुरी छानबिन गरौँ, त्यसलाई सर्टलिस्ट गरौँ, स्क्रिनिङ गरौँ भनेर अर्को एउटा हामीले कार्यदल बनायौँ। उपसमिति नभने त्यो एउटा कार्यदल जस्तो बनायौँ। त्यो कार्यदलले हामीले 100वटा उजुरीहरू जो 48वटा उजुरीहरू चाहिँ हामीले छानबिन गर्न लायकका छन्, अरू उजुरीहरू सामान्य छन् जो कार्य प्रक्रियामा जानु नपर्ने खालका र अरू कुनै विभाग निकाय मन्त्रालय पठाउनु नपर्ने प्रकृतिका भएको त्यहीँ छोड्यौँ। र कयौँ विषयहरू जस्तो यो 48वटा उजुरीहरू पनि क्लस्टर वाइज हेर्दा 20वटा क्लस्टरमा सम्बन्धित उजुरीहरू छन्। यसलाई अब छलफल गर्न र सम्बन्धित चाहिँ निकायमा पठाउनलाई सहजै हुन्छ भन्ने मलाई लाग्छ। धेरै बहस छलफल गर्नुपर्ने खालको उजुरी यहाँ पनि म देख्दिनँ। हामीले सम्बन्धित मातहतका निकायहरूलाई निर्देशन दिने लायकका उजुरीहरू देखिन्छन्। र जहाँसम्म कयौँ विषयहरू विमानस्थल र भैरवा विमानस्थल बारेमा अध्ययन गरेका छौँ। यो हामीले अध्ययन गर्ने विषय हो कि अरूले अध्ययन गर्ने विषय हो? मेरो गम्भीर प्रश्न छ। जहाँ अरबौँ अनुसन्धान अनुगमनमै अरबौँ अपचलन हो, भ्रष्टाचार भएको छ भन्ने हाम्रो चाहिँ बुझाइ भइसकेपछि भ्रष्टाचार सम्बन्धी मुद्दा त कसले हेर्छ त्यहाँ हामीले पठाउनु पर्ने होला। त्यसको अध्ययन अनुसन्धान कमसेकम प्रमाणहरू नष्ट नहुनु, सम्बन्धित दायरामा ल्याउने कुरा अरबौँको भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विषय पनि छ। त्यस कारणले गर्दा यस्ता विषयहरू हामीले असाध्यै अब उपसमितिले हामीलाई प्रतिवेदन पुगेको छ। मलाई यो प्रतिवेदन मलाई प्रतिवेदन समावेश गर्नुपर्छ पर्दैन, किनकि यो प्रतिवेदन त थप अनुसन्धानको माग गर्छ। थप अनुसन्धानको माग गर्ने प्रतिवेदन त यसमा इन्डोर्स हुँदैन होला भन्ने मलाई लाग्छ। त्यस कारण यो प्रतिवेदनसँग त्यसको साइनो छैन, तर हामीले थप कारवाहीको निम्ति अगाडि बढाउनुको निम्ति यो चाहिँ समितिमा ल्याइदिनुको निम्ति उपसमितिका संयोजकहरूलाई पनि म अनुरोध गर्छु। त्यसै गरी विवादित भएको र बहसको विषय बनेको हाम्रो अहिले डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी विषय पनि हो, जहाँ 22 अरब 26 करोड विद्युत उपभोक्ता तिर्नुपर्छ भन्ने मान्यतासँग सम्बन्धित विषय त्यो हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ, अलिक गिजो लिएर बस्यो, किचो लिएर बस्यो कि त्यो अनिर्णित भएर बसेको छ, व्यवहारिक भएर बसेको छ। यसलाई पनि हामीले निर्णय प्रक्रियामा लैजानुपर्छ होला। हामीमा यो अनिर्णय बनाएर चाहिँ यो सार्वलेखा समिति यो विषय पनि राख्नु हुँदैन भन्ने मलाई लाग्छ। यी दुईवटा विषय अलिक गम्भीर छन् हामी मध्ये, एउटा यो डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी विवाद, अर्को विमानस्थल सम्बन्धी विवाद। यी दुईवटा विषय चाहिँ अलिक गम्भीर विषय छन्, राष्ट्रसँग सम्बन्धित, राष्ट्र र जनतासँग, राष्ट्रको समृद्धिसँग, राजस्वसँग सम्बन्धित विषय छ र भ्रष्टाचारसँग सम्बन्धित विषय छ। त्यस कारण यसलाई चाहिँ गम्भीरतापूर्वक उठाउनुपर्छ भन्ने मलाई लाग्छ। र दोस्रो कुरो, उठेका विषयको जवाफ दिने, कयौँ त जवाफै आउँदैन, जवाफ दिए पनि काम हुँदैन, परिणाम निस्किँदैन, निर्णय हुन्छ, निर्णय कारण हुँदैन, कयौँ निर्णय प्रक्रियामै जाँदैन, निर्णय भए कारण हुँदैन। यसलाई कसरी हल गर्ने यो बारेमा पनि हामी अलिक सार्थक बहस गर्नुपर्छ भन्ने लाग्छ। र यो बेरुज फर्स्युसँग सम्बन्धित विषयभन्दा अगाडि उहाँहरूले जे गर्नुहुन्छ त्यही अन्तिम हुने, उहाँहरूले बदमासी कति गर्नुहुन्छ भन्ने कुरा हामी सबैलाई जगजाहेर नै छ। त्यस कारणले गर्दा लेखा परीक्षक मार्फत हुने बदमासीहरू, महालेखाले उठाउने बेरुजुमा देखिने बदनियत, यसलाई नियमन गर्ने नियमनकारी निकाय को हो, हामी हो या अरू हो, यो बारेमा पनि गम्भीर छलफल गर्नुपर्छ। र महालेखा परीक्षकको कार्यालयसँग हामी धेरैपल्ट महालेखा परीक्षकसँग बसेर कुराकानी गरेर पनि हल भएको छैन। यो नियतजन्य समस्या छ। नियतजन्य समस्याले नै हामीलाई यो बेरुजुको चाङ लगाइएको छ। नियतवश आएका बेरुजुहरू र पैसा खाएपछि होइन बेरुजु लेख्नुपर्ने चाहिँ बेरुजु फर्स्युट गरेका हामीसँग दर्जनौँ प्रमाण भएको नाताले गर्दा यो लेखा परीक्षकको नियमनसँग सम्बन्धित विषय पनि गम्भीरतापूर्वक बहस उठाउनु निम्ति म यो सम्मानित समिति मार्फत आग्रह गर्दछु। र अहिले अरू विषयवस्तु यो अध्ययनसँग अब अध्ययन त हामी गर्ने नै छौँ, यो प्रतिवेदनको अध्ययनपछि नै सुझाव दिने मैले प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
सबैभन्दा पहिला आफू एउटा उपसमितिको संयोजकको हिसाबले मेरो उपसमितिको अपडेट्सहरूमा सहरी विकास मन्त्रालय सकेको छ, निर्वाचन आयोग सकेको छ, महान्यायाधिवक्ताको कार्यालय सकेको छ, नेपाल मुस्लिम आयोगको सकेको छ, स्वास्थ्य मन्त्रालयको सम्भवतः हामीलाई दुईवटा अझै मिटिङ चाहिएला। म मेरो तर्फबाट उपलब्ध छु र यसमा माननीय सभापतिज्यू, सचिवज्यूहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ कहिलेकाहीँ हाम्रो उपलब्धताले पर्याप्त हुँदैन रहेछ। महालेखा परीक्षक कार्यालयको सीमित कर्मचारी र हाम्रो यहाँको पनि सीमित मानव स्रोतको कारणले गर्दाखेरि पनि अड्किने हो। त्यसैले गर्दाखेरि यसको संयोजकले भ्याएन कि वा अरू माननीय सदस्यहरूले भ्याएन कि भन्ने मात्र त्यो एङ्गलले मात्र नहेरियोस्। महालेखा परीक्षकको कार्यालयको पनि सीमित मानव स्रोत छ, प्यारलल 3वटा उपसमितिको बैठक भइदियो भने उहाँहरू भ्याउनुहुन्न, अनि यहाँ पनि त्यस्तै सीमित मानव स्रोत हुनुभएकोले गर्दा यसमा स्वास्थ्य मन्त्रालयको दुईवटा बैठक सकाएपछि मेरो जिम्मेवारीमा रहेको 60औँ प्रतिवेदनको लगभग होइन पुरै नै सकिन्छ। त्यो मैले मेरो तर्फबाट अपडेट दिएँ। यसलाई अझै प्रभावकारी गर्नको लागि हामीले तीनवटा कुरा मेरो सुझाव अहिलेको लागि, एउटा त समितिको बैठकको सङ्ख्या बढाउनु पर्यो। समितिको बैठकको फ्रिक्वेन्सी जुन मिटिङको छ त्यो पर्याप्त छ भनेर एक्सक्युजतिर नजाउँ हामी, सङ्ख्या ओभरअलमा हेर्दै गर्दाखेरि बढाउनै पर्ने हुन्छ। अनि अर्को दोस्रो पाटो फेरि बैठकको सङ्ख्याले मात्र नपुगेर बैठकको निर्णयहरू के हुन्छ त्यसलाई पनि हामीले हेर्नुपर्छ, हामी के के निर्णय गर्दैछौँ त भनेर। र तेस्रो पाटो फेरि निर्णयले मात्र नहुने रहेछ, त्यो निर्णयको कार्यान्वयन र प्रभावकारिता पनि हेर्नुपर्ने रहेछ। हामी निर्णय गरेर पठाउँछौँ, पब्लिक कन्जम्सनको लागि निर्णय जान्छ, मिडियामा न्युज बन्छ, तर त्यसको प्रभावकारिता के हुन्छ त? अब प्रभावकारिता हुँदैछ हुनेछ भनेर बस्ने हो भने अहिले भर्खर पाएको हामीले यो उजुरी नम्बर 100 को उदाहरण दिन्छु म। 2081 साल 10 महिना 6 गते यो दर्ता भएको छ उजुरी, जसमा सिमेन्ट र डन्डी सम्बन्धी अत्याधिक मूल्य वृद्धि एवं कालोबजारी गरिएको बारे भनेर रवि सिंह अध्यक्ष नेपाल निर्माण व्यवसायी सङ्घबाट यो निवेदन उजुरी आएको छ। अब सिमेन्टको बारेमा हामीले निर्णय गऱ्यौँ, उद्योग मन्त्रालयलाई निर्णय दियौँ, निर्देशन दियौँ, कार्यान्वयन भएको छैन। कार्यान्वयन गर्ने तदारुकता पनि कतै छाँटगाँट देखिँदैन। त्यसैले हामीलाई अटेर गरेको त्यो सङ्केत हो। अर्को डन्डीको मूल्य अभिवृद्धि सम्बन्धी उहाँको गुनासो छ, उजुरी छ। अब यो हामीले बैठकमा स्क्रिनिङ गर्ने, अनि त्यसपछि छलफल गर्ने, कहिले बैठक बोलाउने, कहिले निर्देशन दिने, कहिले कार्यान्वयन हुने, अनि त्यतिन्जेलसम्म के उपभोक्ताले महँगो तिरिरहने, त्यसको लस चाहिँ कसले बेहोर्ने? त्यसैले हामीले बैठक ढिलो गर्दै गर्दाखेरि दैनिक रूपमा कति लस बेहोरिरहेको छ उपभोक्ताले, त्यो पनि त हामीले सोचिदिनु पर्यो। अनि कोही माननीय जिल्ला जानु भएको छ, कोही भ्याउनु भएको छैन, कोही कुम्भ जानु भएको छ भन्दै गर्दा हामी चाहिँ कुर्दै गर्दा उपभोक्ताले त यसको मार कति बेहोरिरहेको छ, त्यो पनि त हामीले सोच्नु पर्यो। त्यसैले यसमा हामीले वैकल्पिक बाटो पनि एउटा सोच्नु पर्यो। कुनै पनि उपसमितिहरू, यो स्क्रिनिङ गर्ने उपसमिति वा कुनै अरू जिम्मेवारीमा दिँदै गर्दा सो उपसमितिको संयोजक उपलब्ध नभएको अवस्थामा जुन डिले हुने कारण भइराखेको छ त्यसको पनि त रिभ्यू गर्नु पर्यो। त्यसको विकल्प के हो? यदि उहाँ उपलब्ध हुनु भएन 6 महिना भने त्यसमा हामी के गर्छौँ भनेर। अर्को म एउटा मेरो अन्त्यमा रिक्वेस्ट, 3वटा स्टेपमा हामीले छलफल गरौँ जस्तो लाग्छ। एउटा प्राय सोधिने प्रश्नहरू हामीलाई के के हुन्, त्यो एउटा प्रश्नावली बनाऊँ, त्यसको जवाब, अनि त्यो भएपछि हरेक बैठकमा हामीले यो प्रश्नहरू फेरि सोधिरहनु पर्दैन। फ्रिक्वेन्टली आस्क्ड क्वेसन भन्छ नि, त्यस्तै। अर्को एसओपी के हो, हाम्रो कार्यविधिहरू के के हो, कसरी काम गर्नुपर्ने हो, त्यसमा रिभ्यू गर्नुपर्ने छ कि परापूर्वकालमा कसैले बनाएर गएको कार्यविधि आजको दिनमा सान्दर्भिकता कमजोर भइसक्यो भने त्यसलाई हामीले रिभ्यू नगर्ने, त्यसरी नै काम गर्ने भन्ने त हुँदैन। दोस्रो कुरा, अर्को कार्य सम्पादनको सूचकहरू चाहिँ के हो, जुन हामी केपिआई की पर्फर्मेन्स इन्डिकेटर्सहरू भन्छौँ, त्यसको सूचकहरूको बारेमा पनि त हामीले जानकारी मिडियालाई वा निवेदकहरूलाई। अर्को कुरा चाहिँ जस्तै जुन हामीले उपसमिति बनाएर यसको स्क्रिनिङ गरिराखेको छौँ, त्यसबाट जुनलाई चाहिँ हामीले हाम्रो कार्यक्षेत्रमा पर्दैन, यसको बारेमा हामी छलफल गर्दैनौँ भन्ने निर्णयमा पुग्छौँ, उहाँहरूलाई चाहिँ हामीले के जवाफ दिन्छौँ र त्यसको कार्यविधि के बनाएको छौँ? किनकि कसैले हामी कहाँ उजुरी दिनुभएको छ तर हाम्रो कार्यक्षेत्रमा पर्दैन अरे मानौँ, र त्यसपछि उहाँहरूलाई त रेस्पोन्स त के न के त गरिदिनु पर्यो नि कि यो हाम्रो कार्यक्षेत्रमा पर्दैन, तपाईँ यसमा जानुहोस्, यसरी गर्नुहोस् भनेर। त्यसैले त्यो अन्यलतामा नराखौँ कि सार्वजनिक लेखा समितिमा उजुरी दिएको छौँ, त्यसको केही कारवाही हुन्छ होला भनेर अन्यलतामा पनि नराखिदिउँ। हाम्रो कार्यक्षेत्रमा पर्दैन, कृपया यो क्षेत्रमा जानुहोला भनेर त्यसको प्रावधान पनि केही राखियोस्। धन्यवाद।